फेरि सहकारीबाट ऋण काटेर आउनु भएको रहेछ कि
ए हो,
हजुर।
30,000 ऋण काटेर अनि भाइ चाहिँ मलाई भेट्न आउनु भएको रहेछ। Thank you so much भाइ। अब भाइलाई चाहिँ अब धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले चाहिँ यहाँ बस्नको लागि चाहिँ मैले व्यवस्था गरिदिइरहेको छु सबै।
कति खर्च भयो त्यहाँ आइपुग्दासम्म चाहिँ?
यहाँ आइपुग्दाखेरि लगभग 20-25 हजार भइसकेको थियो।
सिद्धिसक्यो है।
होटलमा बसिरहेको रहेछ।
लगभग त आज एन्डिङतिर थियो पैसा पनि। मैले कल लगाएँ दाइले, कहाँ कहाँ हुनुहुन्छ दाइ, मेरो यस्तो यस्तो भइरहेछ भनेर। अनि यहाँ दाइ कार्यक्रम हुँदो रहेछ उहाँ।
त मलाई थर्काइरह भाइले पुरा के अरे दाइ यार म तपाईँको फ्यान हो यार, मलाई नभेट्ने भए नभेट्नु भन्नु भनेर दिइरहेको थिएँ है भाइले।
यस्तो थियो कि अब पैसा पनि सिद्धिन लागेको थियो। अनि मैले त्यही भएर कहाँ जाने अनि के गर्ने त्यसपछि भनेर त्यो हो कि।
पैसा सिधेर मलाई थर्काउनु लाग्यो।
हजुर, बिजोग हुन लागेको थियो।
बिजोग हुन लागिसक्यो त होइन?
गाउँमा पनि त्यस्तै हुन्थ्यो, हेला गर्थ्यो मेरो लागि, के गर्छ र तेरो दुर्गेशले यस्तो उस्तो भन्थ्यो। अनि त्यही भएर म यहाँ काठमाडौँ आइपुगेको।
हो भनेको
हजुर।
दुर्गेशले मलाई भेट्दैन, तँलाई चाहिँ दुर्गेश थापाले चाहिँ बाल्दिन्न भने अरे, उहाँलाई इख लायो अरे। अनि त्यो भएको हुनाले चाहिँ फोनमा पनि मेरै फोटो राख्नु भएको रहेछ उहाँले होइन।
ए प्रोफाइलै भनेको फोटो पनि तपाईँले उहाँको राख्नु भएको छ, फेसबुकमा पनि हो क्या?
हजुर, उहाँ दाइको फेसबुकमा पनि छ। म यहाँतिर डान्स क्लास पनि लिन्छु अनि सबै म म्युजिक रेकर्ड पनि गर्छु। अनि त्यही गरेर अनि त्यही भएर म दाइसँगै दाइ जस्तै सिङ्गर बन्ने मन छ।
भाइ कहाँबाट भेट्न आउनुभएको दुर्गेश दाईलाई?
दाइ म दार्चुलाबाट भेट्न आएको।
दार्चुलाबाट। कहिले आउनुभएको?
म एक हप्ता जति भइसक्यो।
अनि दुर्गेश थापा गीतहरू सबै सुन्नुहुन्छ?
सबै सुनिरहेको हुन्छ।
आज कसरी थाहा भयो त दुर्गेश थापा यो कार्यक्रममा हुनुहुन्छ?
आज मैले दाइलाई कल गरेको थिएँ अगाडि दिउँसोतिर, अनि त्यही भएर यहाँ आऊ म आउँदैछु भन्दै थिएँ।
कल उठ्यो उहाँको?
उठ्यो कल,
अनि उहाँको गीतहरू चाहिँ सबै आउँछ तपाईँलाई?
लगभग आउँछ।
कुन कुन गीत आउँछ ल भन्नु त?
रातो रातो खुर्सानी हिरो छ भन्ने पनि त्यो छेत्रीको छोरी हिरो छ होइन। अनि त्यो दुश्मन हेरेको हेरे भइहाल्यो। अनि हामी घमण्डी बुढो, हामी घमण्डी बुढो। अनि कलेजमा नि सबैभन्दा मेरो डेन्जर ज्यान भन्ने त्यो तिनी थुप्रै छन्। अनि त्यो शिवहरूको त्यो भक्तहरूको हामी घमण्डी बुढो अनि नखाम गाजा अनि त्यो सबै सुनिरहन्छु म।
ल कुन गीत गाउनुहुन्छ एउटा गाइदिनु।
एउटा गीत गाइदिएँ म दाइ। त्यो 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 एउटा गीत थियो नि, त्यो मेरी आमाले लेखेको हुने होला कुन, त्यसको फर्स्टबाट दुइटै गाउनु।
मेरी
आमाले गीत लेखेको न मेरो बाबाले स्कुल देखेको, के गाउनु त दुइटा गाउनु म बिर्सिहालेँ।
त्यति हो। अनि तपाईँको गाउँमा जानु भएको छैन दुर्गेश दाई?
नै जानुभएको छैन, अहिलेसम्म गएको छैन।
अहिलेसम्म गएको छैन? लिएर जाने सोच्नु भएको छैन?
मैले त सोचेको छु अब। हजुर,
अनि तपाईँ कति दिन लाग्छ दार्चुलाबाट यहाँ आउन?
3-4 दिन लाग्छ।
3-4 दिन।
हजुर,
3-4 दिन तपाईँले चाहिँ दुर्गेश थापालाई भेट्छु भनेर आउनुभयो।
दुर्गेश थापा दाइलाई।
अनि हेर्नु त आज त भेट्न पाउनुभयो, नत्र त भोलि त उहाँ भ्याली बाहिर जानुहुँदो रहेछ।
हजुर।
अनि तपाईँले
भाइ फेरि सहकारीबाट ऋण काटेर आउनु भएको रहेछ कि
ए हो।
हजुर,
30,000 ऋण काटेर अनि भाइ चाहिँ मलाई भेट्न आउनु भएको रहेछ। Thank you so much भाइ। अब भाइलाई चाहिँ अब धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले चाहिँ यहाँ बस्नको लागि चाहिँ मैले व्यवस्था गरिदिइरहेको छु सबै।
अनि भाइको त्यो भेष पनि लगभग लगभग दुर्गेश थापाकै जस्तै, क्याप पनि पहिला पहिला त दुर्गेश दाइले नि यस्तै क्याप लाउनुहुन्थ्यो, अहिले चाहिँ छोड्नुभयो के हो? पुरै भेष पनि त दुर्गेश दाइकै जस्तो गरेर आउनुहुँदो
हजुर, मैले सब लगभग मैले जहाँसम्म सकेँ भने म दुर्गेश दाईको जस्तो गर्न खोज्छु। र अब गाउँमा पनि त्यस्तै हुन्थ्यो, हेला गर्थ्यो मेरो लागि, के गर्छ र तेरो दुर्गेशले यस्तो उस्तो भन्थ्यो। अनि त्यही भएर म यहाँ काठमाडौँ आइपुगेको।
हो।
हजुर।
भनेको
दुर्गेशले मलाई भेट्दैन, तँलाई चाहिँ दुर्गेश थापाले चाहिँ बाल्दिन्न भने अरे, उहाँलाई इख लायो अरे। अनि त्यो भएको हुनाले चाहिँ फोनमा पनि मेरै फोटो राख्नु भएको रहेछ उहाँले होइन।
ए प्रोफाइलै भनेको फोटो पनि तपाईँले उहाँको राख्नु भएको छ, फेसबुकमा पनि हो क्या?
हजुर, उहाँ दाइको फेसबुकमा पनि छ। हजुर, अभयराज जोशी छ।
नाम के छ तपाईँको चाहिँ?
हजुर,
उहाँको चाहिँ बच्चैदेखि फ्यान तपाईँ?
म बच्चैदेखि फ्यान दाइ।
कति वर्षको उमेरदेखि उहाँको गीत सुन्नुहुन्छ?
लगभग म 8-9 वर्षदेखि थियो।
र अब त्यो 30,000 कसले दिन्छ तपाईँलाई? अब सहकारीको ऋण काडी काडी उहाँलाई भेट्न आउनुभएको छ।
अब कहीँ यसो काम पायो भने काम गर्छु अनि त्यसपछि दिन्छु।
यहीँ बस्ने अरे काठमाडौँ। म अब जब लगाइदिन्छु हाम्रो।
हजुर,
अब यहाँभन्दा अगाडि पनि धेरै मेरो फ्यानहरूलाई मलाई त्यो उ गर्न मन लाग्दैन कि होइन, फलानु उ गर्नलाई लगाइदिन्छु म भाइलाई।
ए अब जागिर पनि लगाइदिनुहुन्छ तपाईँले?
अब यहीँ बस्ने भएपछि लगाइदिन्छु, राम्रो जागिर लगाइदिन्छु। अब पढाइ पनि यहीँ पढ्छ होला भाइले जागिर गर्दै।
कति क्लासमा हो भाइ?
म 11।
11। अब त तपाईँलाई जागिर पनि यतै लगाइदिनु भयो दाइले होइन? त्यति मात्र होइन, त्यो 30,000 ऋण पनि तिर्न सजिलो हुने भयो अब त।
हजुर, त्यो सजिलो छ अहिले।
कति कति खर्च भयो त्यहाँ आइपुग्दासम्म चाहिँ?
यहाँ आइपुग्दाखेरि लगभग 20-25 हजार भइसकेको थियो।
सिद्धिसक्यो है।
होटलमा बसिरहेको रहेछ,
लगभग त आज एन्डिङतिर थियो पैसा पनि। मैले कल लगाएँ दाइले, कहाँ कहाँ हुनुहुन्छ दाइ, मेरो यस्तो यस्तो भइरहेछ भनेर। अनि यहाँ दाइ कार्यक्रम हुँदो रहेछ उहाँ कहाँ भनेर, कहाँ हुनुहुन्थ्यो,
उता उता बाहिर भातिर गएर ए प्युठान गएको थिएँ हिजो म।
प्युठानतिर हुनुहुन्थ्यो। अनि त्यही भएर म आज भेट भयो, एकदम खुसी लाग्यो। हजुर,
अनि तपाईँलाई उहाँको गीत चाहिँ जस्तो आजै रिलिज हुँदैछ भन्ने चाहिँ थाहा थियो?
मलाई
उहाँले फोन उठाएपछि थाहा भयो। फोन नम्बर चाहिँ कसले दियो तपाईँलाई?
फोन नम्बर चाहिँ मैले चेतन बोरा दाइसँग मगाएको थिएँ,
कुन कहाँबाट पाएको नम्बर?
ए,
अनि त्यहाँबाट मैले नम्बर मागेर अनि दाइले कल गरेको थिएँ।
कतिजनासँग माग्नुभयो कि सिधै चेतन बोहरासँगै तपाईँले कल गर्नुभयो?
चेतन बोहरासँग भन्दा पनि त्यो मारुनी डिजिटल रेकर्डिङ स्टुडियोबाट पनि गरेँ मैले, त्यहाँबाट मलाई दिएन। अनि मैले धेरैजनासँग
तपाईँ काठमाडौँ आएर चाहिँ बल्ल मागेको हो नम्बर?
हजुर होइन, म त्यहाँ गाउँमै थिएँ, अनि त्यही भएर चेतन दाइ एकदम मेरो मिल्ने हुनुहुन्थ्यो, अनि त्यही भएर यहाँको नम्बर दिनुभयो मलाई।
अनि तपाईँ यहाँ आएर बल्ल कल गर्नुभयो दुर्गेश थापालाई?
हजुर
ए, उताबाट कल गरे नि होइन?
उहाँबाट पनि कल गरेको थिएँ र उहाँबाट त्यस्तो भएन।
आउँछु भन्नुहुन्थ्यो, अनि अलिक पछि आऊ म बिजी छु भनेर भनेको, भाइ त चल्दैछन्।
हजुर
ए, अनि दाइले नभेट्यो भए त तपाईँ यत्तिकै जानुहुन्थ्यो, किनकि 18 दिन त अब दुर्गेश थापा काठमाडौँ हुन्न थियो।
हजुर
अस्ति त मलाई थर्काइरह भाइले पुरा, के अरे दाइ यार म तपाईँको फ्यान हो यार, मलाई नभेट्ने भए नभेट्नु भन्नु भनेर दिइरहेको थिएँ है भाइले।
यस्तो थियो कि अब पैसा पनि सिद्धिन लागेको थियो, अनि मैले त्यही भएर कहाँ जाने अनि के गर्ने त्यसपछि भनेर त्यही हो कि।
पैसा सिधै मलाई थर्काउला।
हजुर बिजोग हुन लागेको थियो।
बिजोग हुन लागिसक्यो थियो होइन?
त्यही त मैले भने म त अलिक बिजी हुन्छु नि त, अनि त्यही भएर अलिक पछि भाइलाई बोलाउँछु टाइम भएको बेला भनेको, भाइ चलिदिनु भएछ। ल ठिकै छ, केही छैन, अब यहाँ गाह्रो समस्या केही पऱ्यो भने मलाई भन्नु, म छँदैछु नि है।
अब जागिर खाने हो, दाइले लगाइदिनु भयो भने जागिर खाने हो?
खान्छु दाइ म।
केमा केमा काम आउँछ, के के आउँछ काम?
अब जेमा लगाइदिनुहुन्छ। अनि म यहाँतिर डान्स क्लास पनि लिन्छु, अनि सबै म म्युजिक रेकर्ड पनि गर्छु, अनि त्यही गरेर अनि त्यही भएर म दाइसँगै दाइ जस्तै सिङ्गर बन्ने मन छ मेरो पनि।
दाइ जस्तो सिङ्गर बन्ने, पर्फर्मेन्स गर्ने, स्टेजमा जाने, नाच्ने मन छ?
हजुर हजुर मेरो त्यस्तै मन छ।
ओके, हस्, thank you so much, all the best है।
Thank you so much.